ल, गुड मर्निङ भाइहरू सबैलाई। अब आज मेन्सुरेसनबाट एउटा पिरामिड हो, रेक्ट्याङ्गुलर बेस पिरामिडको यो क्वेसन गरौँ एकचोटि हो। यसमा चाहिँ अलिकति फरक के छ भन्दाखेरि भोल्युम दिएको छ। यो पक्कै पनि यहाँ एक्स दिएर यहाँ 9 दियो भनेपछि यो के हो त? रेक्ट्याङ्गुलर बेस पिरामिड हो। के हो रे? अब यो रेक्ट्याङ्गुलर बेस पिरामिड हुँदैमा र स्क्वायर बेस पिरामिड हुँदैमा के फरक छ भन्दै गर्दा, ओए मायावती चुप लाग, के फरक छ भन्यो भने टोटल सर्फेस एरिया र ल्याटरल सर्फेस एरियामा मात्रै फरक हुन्छ, भोल्युममा खासै यसले फरक राख्दैन हो। भोल्युम भनेको 1/3 base area into height हो। त्यसमा यो चाहे रेक्ट्याङ्गल होस् चाहे स्क्वायर होस्, केही फरक आयो? आएन। यो कस्तो पिरामिड हो त? रेक्ट्याङ्गुलर बेस पिरामिड देखियो। र एउटा कुरो भयो, सिलिन्डरदेखि बाहेक वेबसाइटमा तिमीहरूले पढ्यौ होला हो, त्यो 2D 3D भनेर लेखाएको चाहिँ यसलाई हामी 3D figure भन्छौँ, थ्री डाइमेन्सन। यो थ्री डाइमेन्सन भनेर 3D भनेको चाहिँ के हो भन्दाखेरि लेन्थ, ब्रेथ र हाइट हो। के हो रे? लेन्थ, ब्रेथ र हाइट तिनटै भएकोलाई हामी 3D भन्छौँ। 2D भने लेन्थ र ब्रेथ मात्रै हुन्छ, जसमा उचाइ नै हुँदैन। जस्तै रेक्ट्याङ्गल, ट्रायङ्गल, 2D को पनि दिएको छ वेबसाइटमा पनि छ र त्यहाँ सोधिएको पनि छ। ट्रायङ्गलबाट चाहिँ तिम्रो के अरे फेन्स गर्ने सोधेको छ हो, त्यसको पेरिमिटरहरू निकालेर त्यो पनि गरौँला। अब 3D figure त्यही माथि माथिपट्टि एकतिर चुच्चो भयो भने 1/3 आउँछ, चाहे त्यो कोन होस् चाहे त्यो पिरामिड होस् हो। एकतिर चुच्चो हुनु बित्तिकै के आउँछ त? 1/3 आउँछ। अनि एउटा कुरो के भन्दाखेरि वेबसाइटमा अर्को के मेन्सन गरियो त भन्दाखेरि सिलिन्डरको मात्रै हामी फर्मुला दिँदैनौँ, सिलिन्डरदेखि बाहेक अरू जुनसुकै 3D फिगरको क्वेसन आए पनि तिमीहरूलाई फर्मुला दिन्छौँ भनिसकेपछि लगभग काम तमाम भइहालेको छ होइन? फर्मुलै दिएर त्यो हाल भन्दा पनि गरेन भन्दा त्यो केटाहरू के काम लाग्यो? सिलिन्डरको चाहिँ केही पनि फर्मुला दिँदैन भनेको छ वेबसाइटमै हो। सिलिन्डरदेखि बाहेक, एक्सेप्ट सिलिन्डर भनेर लेखाएको छ नि त, सिलिन्डरदेखि बाहेकको 3D फिगरहरूमा हामी फर्मुला उपलब्ध गराउँछौँ भनेर लेखाएको छ है। अब यसको पनि फर्मुला भइ नै हाल्छ, दिइ नै हाल्छ हो। अब भोल्युमको फर्मुला के हो त? 1/3 base area into अब वहाँनिर फेरि सरले त बेस एरिया भन्थ्यो, त्यहाँ त एल इन्टु बी पो छ त भन्छ केटाहरूले फेरि हो। यो एल इन्टु बी नै बेस एरिया होइन र?
हो।
त्यसमा कन्फ्युज हुनु भएन है। अब भोल्युम गिभन छ हो, यहाँ कति हाल्यो? 300। अब यो युनिट जति हामीले स्कुलमा गएर यस्तो हाल्नु परेन, लास्टमा हान्ने एन्सरमा एकैचोटि, अहिले छोडिदिएँ। अरे सिएम क्युबबाट सिएम डिभाइड गर्दा सिएम स्क्वायर आउँछ भन्दै गर्नु पर्थ्यो नि त। एल इन्टु बी भनेको के हो? एल डब्लु दिएको छ है, विथ भनेको छ है, त्यो ब्रेथलाई के भनेको छ? विथ। त्यो डब्लु भनेको विथ, त्यो चाहिँ के हो त? ब्रेथै हो है। इन्टु हाइट कति? 15। 3 तिया 9, 360 बराबर 45 एक्स हो। अब यो 360को मुनि आएर खस्छ 45। 15 कति जा?
15 आठ जा।
8 जा। देयरफोर एक्स बराबर कति आयो? कति? 8 सिएम आयो। ठिक छ, गर्न सकिन्छ यतिको क्वेसनहरू? गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। अब यसैमा मैले थोरै अलिकति के भने भन्दाखेरि टोटल सर्फेस एरिया पनि त कुरा आउला, ल्याटरल सर्फेस एरिया कुरा आउला। टोटल सर्फेस एरिया भने नि यो चारवटा ट्रायङ्गल, वरिपरिको चारवटा ट्रायङ्गलसँगै तलको बेस एरिया जोडेपछि आउँछ। अब रेक्ट्याङ्गुलर भन्नु र स्क्वायर भन्नुमा फरक पऱ्यो नि त। यता दुईवटा ट्रायङ्गलको एरिया सेम आउँछ त, यसको बेस 9 हुन्छ, यसको 8 हुन्छ भने चाहिँ अगाडि र पछाडिको ट्रायङ्गल चाहिँ बराबर हुन्छ, अनि साइड साइडको बराबर हुन्छ नि त। त्यहाँ अर्कोमा त हामीले एउटा ट्रायङ्गलको एरिया निकालेर चारवटा जोड्दै भइहाल्थ्यो, इन्टु 4 गरे। यसमा त्यो फरक छ हो। भनेपछि यताको ट्रायङ्गलको एरिया र यताको ट्रायङ्गलको एरिया फरक निकालेर जोडिदिने, चारवटा ट्रायङ्गलको एरिया भयो, त्यो जोडेर अनि के गर्यो त? बेस एरिया जोडेपछि त्यसको टोटल सर्फेस एरिया आउँछ। अब ल्याटरल सर्फेस एरियामा यो बेस चाहिँ हुँदैन। ठिक छ? ल, यो क्वेसनमा केही समस्या छ त्यो गरौँला, टोटल सर्फेस एरिया निकाल्ने नि गरौँला, केही छैन। अब 2-3 दिन यही मेन्सुरेसन नै हानेर बस्छौँ हामी है। के छ यसमा समस्या? केही छ? यसपछि हामी गरौँला है, टोटल सर्फेस एरियावाला पनि गरौँला।
अब एकचोटि हामी स्क्वायर बेस पिरामिडमा जान्छौँ यसपछि हो। अनि त्यसपछि मात्रै अलिक सजिलो पहिला बुझेर अनि अलिक अप्ठ्यारो बुझ्नुपर्ने हुन्छ।
गाह्रो।
सोधिएको छ होइन त रेक्ट्याङ्गुलर बेस त्यहाँ?
यस गुरुजी।
टिएसए पनि सोधिएको छ होइन त?
यस गुरुजी।
भनेपछि गर्नु पर्यो कि परेन?
पर्यो।
ल।
Cut cut cut.
ल केटा, यो हेर, एउटा लेन्थ पनि 8 सिएम र ब्रेथ पनि 8 सिएम दिएपछि यो कस्तो खालको पिरामिड हो त?
Square base.
Square base pyramid छ हो। यो एकदमै सिम्पल बुझाउन लागिरहेको छु मैले तिमीहरूलाई। यसमा चाहिँ जम्मा भएभरको सबै दिएको छ हामीलाई, भोल्युमको लागि चाहिने पनि सबै छ हो, टिएसएको लागि चाहिने पनि सबै छ, एलएसएको लागि चाहिने पनि सबै कुरा दिएको छ हो। कुनै केसमा हामीले निकाल्नु पर्ने पनि दिन सक्छ क्वेसन, त्यो गर्दै जाउँला, केही छैन, त्यो गरौँला। यसपछि अब हामीले गर्ने नै एउटा रेक्ट्याङ्गुलर बेस पिरामिड र त्यो भोल्युम टिएसए एलएसए निकाल्नलाई चाहिने कुराहरू कहिलेकाहीँ निकाल भनेर दिन्छ हो, अरू कुरा दिएर त्यो निकाल भन्छ, त्यतिखेर हामी त्यो गरौँला। अहिलेलाई हेर, स्क्वायर बेस पिरामिड, यसको यतापट्टिबाट ट्रायङ्गलको हाइट भनेको के हो त? Slant height. ट्रायङ्गलको height, height of the triangle भनेको के हो त? हाइट अफ the भनेको यसलाई हामी स्ल्यान्ट हाइट भन्छौँ। के भन्छौँ रे? के बुझ्ने भने नि बाबु, तिमीहरूलाई उहाँनिर फर्मुला दिनै हाल्छ हो, त्यहाँ हामीले चाहिँ यहाँ कसरी गर्ने मात्रै बुझ्ने, बुझ्यौ नि? यो फर्मुला सर्मुला हामीलाई खासै मतलब छैन। हाइट अफ the figure भनेको एचले डिनोट गर्छ हो। यसलाई एच, यो स्ल्यान्ट हाइटलाई एल पनि भन्छ हो। स्ल्यान्ट हाइट र यो स्ट्रेट हाइट के हो अरे? स्ट्रेट हाइटमा जमिन आसमानकै फरक छ बाबु। यो दुइटै हाइट हो, हाल्दै हुन्छ नि भन्ने होइन। यो त्यहाँ छ यो हालिदिने, त्यो त्यहाँ छ त्यो हालिदिने होइन नि, बुझ्यो? निकाल्नु पर्ने हुनसक्छ। जस्तै स्ट्रेट हाइट भनेको यो चाहिँ यो बिचमा जान्छ, यो स्क्वायरको ठ्याक्कै बिचमा जान्छ, स्ट्रेट हुन्छ हो। ठ्याक्कै बिचमा जाने हाइटलाई हामी स्ट्रेट हाइट भन्छौँ। त्यो चाहिँ यो पुरै चित्रको हाइट हो। यो चित्र कत्रो छ भन्ने चाहिँ त्यसले दिन्छ, ठिक छ। अब यो चाहिँ ट्रायङ्गलको हाइट, स्ल्यान्ट हाइट भनेको चाहिँ के हो? यसले ट्रायङ्गल कत्रो लम्बाइ छ, त्यो ट्रायङ्गलको हाइट कत्रो छ त्यो दिने हो। यसलाई हामी ओभरअल फिगरमा भन्दा चाहिँ यसलाई हामी स्ल्यान्ट हाइट पनि भन्छौँ, ठिक छ। पहिला सुरु सबैभन्दा सजिलो भोल्युम निकाल्नु छ, भोल्युम निकालिहाल्नु। अब फर्मुलासँग हामीलाई सरोकार छ त? उसैले फर्मुला दिन्छु भनेको छ हो। त्यही पनि अब यो बुझेपछि फर्मुला सर्मुला चाहिँदैन, एन्सर निकालिदिएपछि भइगयो है। भोल्युम भनेको जहिले पनि 1/3 base area into यो हाइट के हाल्ने हो भोल्युममा? स्ट्रेट हाइट हाल्ने हो। के हाल्ने हो रे भोल्युममा? याद राख्नु, जहिले पनि स्ट्रेट हाइट हालिन्छ, किनभने चित्रको भोल्युम निकाले हामीले ट्रायङ्गलको केही निकाले होइन। चित्रको भोल्युम निकाल्दा चित्रकै हाइट राख्नु पऱ्यो हो पुरै फिगरको। भनेपछि 1/3 बेस एरिया कति? 8 इन्टु 8, हाइट कति छ? 10 छ हो। हेर त, 8 into 8 length into breadth into height 10, ठिक छ। अनि 1/3 कति आयो? पोइन्टमा आयो, कति पोइन्ट आयो हेर त? 213 पोइन्ट। भोल्युम भने चाहिँ सेन्टिमिटरको मिटर छ भने मिटरको क्युब, सेन्टिमिटर छ भने सेन्टिमिटरको क्युब गर्नुपर्छ, ठिक छ। यहाँसम्म कुरो क्लियर छ यहाँसम्म? अब अर्को हेरौँ के भन्दाखेरि यहाँ अलिक माथि लेखौँ है, यसलाई मेटेर यो, ठिक छ?
ठिक छ।
सार्नुपर्छ, स्क्रिनसट हान्दा हुन्छ है। ल अब जाउँ टिएसए। टिएसए भन्दा अगाडि एलएसएमा जाउँ हो। एलएसए भनेको लेटरल सर्फेस एरिया के हो अरे? एलएस यो भनेको चाहिँ तलको बेसदेखि बाहेक वरिपरिको यो कोठाको लेटरल सर्फेस एरिया भनेको एरिया फोर वाल भनेको थिएँ नि मैले हो, माथिको र तलको छोडेर। अब यो केसमा माथि केही छैन हो, तलकोलाई छोडेपछि लेटरल सर्फेस, वरिपरिकोलाई हामी के भन्छौँ? Lateral surface area. अब वरिपरि के छ भन्यो भने के छ?
ट्रायङ्गल छ चारवटा। एउटा ट्रायङ्गलको एरिया के हो? 1/2, किनभने यो स्ल्यान्ट हाइट दिएको भने त हाइट भन्नु बित्तिकै बेससँग त के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ, नत्र हाइट हुन्छ कहिले पनि? हाइट भनेको बेससँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। हाफ बेस भनेको 4, हाइट भने 15, स्ल्यान्ट हाइट। यो ट्रायङ्गलको हाइट भन्नु बित्तिकै स्ल्यान्ट हाइट हो। के हो रे? स्ल्यान्ट हाइट भनेको ट्रायङ्गलको हाइट हो। यो ट्रायङ्गलको एरिया निकाल्नु पर्ने हाफ बेस हो। यो बेस 8 सिएम अनि इन्टु हाइट, ट्रायङ्गलको हाइट यो 15 सिएम के हो त? ट्रायङ्गलको हाइट। स्ल्यान्ट हाइट जुन हुन्छ त्यो नै ट्रायङ्गलको हाइट हुन्छ हो। अब एउटा ट्रायङ्गलको पो हाफ बेस इन्टु हाइट भयो। वरिपरि त कतिवटा ट्रायङ्गल छ? चारवटा ट्रायङ्गल भएपछि इन्टु 2 दुना 4 कति आयो? 16 इन्टु 15 गर्दा
16 इन्टु 15 भनेको
240 सिएमको भोल्युम भनेको चाहिँ क्युब आउँछ, एरिया भनेको चाहिँ के आउँछ? स्क्वायर। अब यसैमा हामी टोटल सर्फेस एरियाको कुरा गरौँ। कहिलेकाहीँ चित्रमा सर्फेस एरिया मात्रै भन्यो भने त्यो के हो? सर्फेस एरिया भन्ने बित्तिकै टोटल सर्फेस एरिया भइहाल्छ है। ल्याटरल भने चाहिँ माथिको मात्रै निकाल भने हो, नत्र सर्फेस एरिया भने नि यो तलको पनि सर्फेसै हो, वरिपरिको पनि सबै के हो त? सर्फेसै हो, होइन र? अब टोटल सर्फेस एरिया अब यो सबै भनेको किन विथ बेस, विथ बेस भन्यो नि हामीले, भनेपछि वरिपरि चारवटा ट्रायङ्गलको एरिया आइसकेको छ हो। कति आयो? यसलाई फेरि निकाली हेरौँ ल। 1/2 base area into height कति छ? 15 हालिसकेको छ त। यो हाफ बेस इन्टु हाइट, बाटोलाई अहिले बेस एरिया इन्टु हाइट भन्छ, हाफ बेस इन्टु हाइट भन्न। यो ट्रायङ्गलको एरिया निकाल्दा हाफ अनि यो बेस हुन्छ अनि इन्टु हाइट हुँदैन? भोल्युम निकाल्दा बेस एरिया इन्टु हाइट बनाएर इन्टु 4 गरेपछि ल्याटरल सर्फेस एरिया आयो। यसैमा बेस एरिया जोडेपछि total surface area, base into 8 गुणन बेस एरिया भने 8 इन्टु 8, स्क्वायरको एरिया के हुन्छ? एल इन्टु एल हुँदैन? सकिन्छ। यो कति आयो? 2 दुने 4 भनेपछि 240 64, 8 8 64 कति आयो? 300 के होइन? भनेपछि अब यस्तो खालको सिम्पल पिरामिडको total surface area, lateral surface area र भोल्युम निकाल्न आउँछ। अब टोटल सर्फेस एरिया भनेको के अरे? वरिपरिको सबै ट्रायङ्गलको एरिया निकालेर बेसको एरिया जोड्ने हो।
बेसको एरिया,
लेटरल सर्फेस एरिया मात्रै भने नि यो तलको छोडेर बाँकी सबै लेटरल सर्फेस एरिया वरिपरि जे हुन्छ त्यही लेटरल सर्फेस एरिया हुन्छ।
वरिपरिको
भोल्युम भन्ने बित्तिकै के त? 1/3 हालिदिने हो, into base area into base area जे छ त्यसको एरिया निकाल्ने। हाइट चाहिँ के त? स्ट्रेट हाइट जे छ त्यही। सकिन्छ? ल।